धेरै हिउँ नपर्दै। गम्बुटतिर हेर त यहाँ। यस्तै पाराले हो भने चाहिँ कि झापा झरिन्छ कि कि रौतहटतिर झरिन्छ होला।
हेलो एभ्रिवान, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आजको मेरो भ्लगमा चाहिँ यस्तो रहेको छ।
यहाँ एउटा हेल्पर आएको छ।
स्नो परेर पुरा यस्तो चिसो छ कि यस्तो चिसो छ।
यो चाहिँ
यहाँ सोर्नु आँटेको, अब सोर्नु लागेको, सोर्ने मान्छेको गेटअप।
2026
को स्नो।
को स्नो एकदम हेभी छ, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई यहाँ आई। लगभग छ होला, इन्स्टेट पनि लिएर आउँछ है।
कति इन्ची छ? लु।
के ल इन्स्टेट त भित्री पो छोडेछ त, भित्री पो छोडेछ।
त्यहाँ छैन। कहाँ छ?
त्यो ऱ्याकमा देख्यो,
नाप्नु त।
म भन्छु ल। यो चाहिँ युएसमा म 2014मा आएको, त्यो अनुभवले गर्दा चाहिँ 2024मा गर्दा चाहिँ लगभग 10 फ्लोरबाट नाप्दाखेरि चाहिँ 9.5 फिटको छ हिउँ परेको। अझ यता गर्दा त तपाईँको आमामा झन्डै 2 फिटै छ नि हौ।
म जत्रै।
यहाँ यता देखाइदेऊ,
अझै पर्ने क्रम जारी नै छ।
2 फिटको। आमा यो हिउँ चाहिँ मैले फर्स्ट टाइम देख्दैछु है।
छु, चिसो छ।
यहाँ हाम्रो भ्लग बनाउनलाई गाह्रो छ, भ्लग बनाउनु भन्दा मलाई पो यहाँ त गाह्रो भयो त। कहिले सोरिसक्नु?
उहाँसम्म। यी सोरेन भने फेरि भोलि गाडी कसरी निकाल्नु?
आमामामा कस्तो छ त कहिले सोर्नु? म त अल्छी पो लाग्यो त सोर्दा सोर्दै।
छु।
यता देखाइदिनु, म चाहिँ सोर्दा सोर्दै गएँ।
चिसो,
म त पुरै मरेँ।
यस्तो चिसो छ।
ए गाह्रो छ है।
सोर्नु सोर्नु म।
कसले सोर्नु?
सोरेर उहाँ पुगिसक्नुभयो। भिडियो गर्दैछु अहिले चाहिँ मैले। अघि यहाँबाट सोर्दै सोर्दै उता पुग्नु भएछ। म यहाँ चिया पनि पकाउँदैछु।
ए झन् धेरै रहेछ बाक्लो, यता बाक्लो रहेछ।
हाँ, अझ भोलि सोर्छ होला नि त रोड सोर्नुले रोडतिर। त्यो चिसोमा गाह्रो छ, गाह्रो छ, अझै परिरहेको छ। आम्मामा, गल्नु भयो। चिसो त्यस्तै छ। यहाँसम्म फेरि यो गरेज लगाएको ब्यागदेखि यहाँसम्म। गाडी जाने जाने मात्र सोर्ने। अब यो यसरी यो
यो बिचको
थु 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 थु।
गाह्रो छ, गाह्रो। अटेरिको।
अहिले चाहिँ बेलुकाको 6 बज्नु लागेछ।
अर्को पालि चाहिँ हिउँ किन्ने, हिउँ सोर्ने अर्डर गर्नु पर्ला।
मेसिन।
यो पालि चाहिँ बिजोग रमाइलो भयो।
नुन जस्तै है। यो चाहिँ यो राति चाहिँ उज्यालो पुरा दिउँसो जस्तो उज्यालो, कति मजा लाग्छ है राति हेर्नु भएकोले चाहिँ। झ्यालबाट हेर्नुपर्छ, सबै उज्यालो हुन्छ अचम्मको, दिउँसो जस्तै। चिसो भयो, चिसो भयो, एकछिन भित्र आउने।
चिसो होइन, गरम भयो।
गलेर होला। यो सबै ऊ भयो।
आमा गाह्रो छ।
म यसले सोरौँ, यसले फलामकोले।
सक्दैन उसले, सक्दैन।
छु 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 छु।
लगभग मैले एक्लैले यो यति सोरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, एकदम गाह्रो छ है यो सोर्न चाहिँ। यहाँ हेर्नु तपाईँको बेल्चा,
तपाईँको
त्यो पनि एक साइड मात्रै होइन, दुई साइड सोर्नु पर्नेको कारणले
चिसो त्यस्तै छ।
कम गाह्रो हो। धेरै भएको थियो जिम नगएको, यहीँ भयो मेरो जिम पनि। आमा, यस्तो चिसोमा पनि पसिनाले सबै भिजिसकेको छु म भित्र। तर चिसो चाहिँ चिसो काम गराइले नि
अझै त्यत्रो छ।
मलाई त गरम भइसक्यो। यो हिउँले नौ कि क्या हौ
नुहाउँछ।
बरफमा, गाह्रो भयो त।
बिजोग
यो चाहिँ मैले गाडी मात्रै निक्लिने भाग गरेको हो। एकजनाले गाह्रो हुँदो रहेछ यत्रो हिउँलाई पन्साउनु। अझ म त माथि लेक गोठालेहरूको याद आयो त हौ।
टिभीमा भ्लगहरू हेरेर त्यही हेर्दा हेर्दा
एकदम माथि गोठतिर चौरी चराउने काम पाएको जस्तो भयो मलाई। चौरी हिँड्ने यो बाटोहरू बनाउँदैछ,
टिभीमा हेर्दा हेर्दा अहिले रियलमा आफै त्यही सोच त्यस्तै सोर्ने भइसक्यो।
गाह्रो भयो।
आमामामामा, यत्रो सोरेर
यस्तो भन्दै गयो अहिले हात कक्री छ है, हात 70.5 करोडको काम गरिसकेँ यहाँ।
छिटो सोर्नु।
यहाँ हेर, यहाँ यता देखाउ त, गम्बुट छिरेको हेर त, यहाँ
मरे म चिसोले।
यहाँ हेर न, गम्बुट छिरेको देख्यो? ए घोडा घोडा भोलि त
देख्यो। मलाई चाहिँ रातिको उज्यालो देखेर चाहिँ रमाइलो लाग्छ।
काम पनि गर्नु सकिँदैन।
यस्तो छ हिउँ। अच्छा।
तिमी धेरै हिउँ नखेल है।
छैन खेलेको त, खेलेको त छैन कि, हात चाहिँ कक्रियो।
होइन, हात कक्रियो होला। भित्री।
मेल बक्स सबै पुरै। ए मेरो चप्पल यस्तो छ। चिसो आयो। हात अब लास्ट लास्ट सकिन आँट्यो। मेरो हात कक्रिसक्यो चिसोमा। गाह्रो भयो, रातै भइसक्यो। अब लगभग सकिसकेको छ। बिचरालाई बोल्नै गाह्रो भइसक्यो।
ए हात छिन्यो होला हौ। अब यो लेकाली चिया चाहिँ यता मैच्याङले बनाइदिएको रहेछ चटक्क। लेकाली चिया खाएर अब अलिकति खन्ने क्रम जारीमा छ। अब यस्तै भयो भने त अब 6-7 दिन यही खालको पुऱ्यायो भने त म त झापा झर्छु हौ। आत्ता त चियाले तातो चियाले सरक्कै भयो त। आमामा
ओभनमा तताउनु भएको
जिब्रो पिल्छ नि मेरो त।
अब भर्खर पकाएर यहीँ राखेको, यस्तो चिसोले सेलिसकेको।
यस्तै पाराले हो भने चाहिँ कि झापा झरिन्छ कि कि रौतहटतिर झरिन्छ होला हौ, कुम्लो कसेर नि चौपुरतिर त्यहाँको तातो हावा खानु नि। यहाँ त गाह्रो बनायो त नि, अहिले पकाएको चिया सेलेर फेरि तताएको त जिब्रै पिल्छ त। मेरो त बिजोग भयो,
अब अलिकति छ, छिटो सकेर आउनु
मेरो त जिब्रो त नि सटै पाऱ्यो त।
हो।
हो गाह्रो भयो नि। यसलाई यहाँ राख्ने हो कि एकैछिन।
एकछिन।
ओ, यो त प्लाटै पो फुट्छ त साँच्ची।
ओ, अस्ति एउटा ग्लास त्यसरी नै फुटाएको।
एकदम फुटेको छ। चिसो र तातो हुँदा त चढाम्मै जाँदैछ है।
तातो पानी हालेर त्यहाँ।
ओ my God, यो खालको चिसो हो भने त झर्नुपर्छ हौ उता झापातिर।
भयो, अब छिटो छिटो सकाउनु।
लेकमा गाह्रो भयो मलाई बोक्नु।
यसलाई लेक भन्छ।
यो लेक हो नि,
कसरी लेक हुन्छ? लेक भनेको त डाँडा काँडा होइन
लेकमा मात्रै हिउँ पर्छ नि त। हेर त, सोलर लाइट पनि बलिरहेछ बल्न चाहिँ।
माथिको। अनि आज घामै आएको छैन, कसरी चार्ज भयो?
मऱ्यो त्यो।
बन्द भयो। कति चिसो।
ल ग्लोभ्स लगाऊ त्यहाँ गएर।
अब राति पनि यस्तै उज्यालो हुन्छ क्या, अचम्म लाग्छ त्यो चाहिँ मलाई, स्वर्ग जस्तै लाग्छ। यसो राति मध्यराति 12-1 बजे, ऊ फेरि बल्यो। 12-1 बजे झ्याल खोलेर हेर्नुपर्छ कि रातिको उज्यालो हुन्छ, त्यो चाहिँ मलाई अचम्म लाग्छ क्या।
यस्तो
हुन त मुन निस्केर पनि होला कि, तर पनि त्यो सेतोले पनि उज्यालो हुँदो रहेछ।
यस्तो यो प्रकाशले हो, सेतोले।
राति मध्यराति नि यस्तै हो, उज्यालो हुन्छ। म राति मध्यराति झ्यालबाट म भ्यू लिन्छु कि यस्तै उज्यालै देख्छ।
अर्ग्यानिक चियाले पनि जिब्रो पिउछ मलाई।
म त भयो गएको। अब त्यति सकेर आउनु ल, म थुक्पा बनाउँछु।
ल म आएँ अब सकेर।
अब सकिनै आँट्यो,
साँझ परिसकेको छ, सोर्ने क्रम अझै जारी छ।
सकिन आँट्यो, अब
अब लगभग सक्नु।
सकिन आँट्यो। चिसो त्यस्तै छ। छु।
जाऊ है भित्रै, गाह्रो हुन्छ। जाऊ जाऊ जाऊ, चप्पल लगाएर आइरहन्छ र किन?
आम्मामामा। सक्यो। त्यतिमा गाडी छिर्छ क्या, त्यतिमा गाडी छिर्छ क्या, यतिमा
कतिमा? ए छिरिहाल्छ नि।
उताबाट आउँदा त। ल अब यति सक्यो,
ल
सक्यो भयो होला है। भयो, रोडको त भोलि सोरिदिन्छ होला नि त। भोलि रोड यो सफा गरेन भने त कसरी?
हुन्छ ल, यति भयो है।
भयो, छोडिदिनु।
ल यता अलिकति उता फाटौँ कि।
हिमाल जस्तो देखिरहेको छ। ल फाइनली सकिएको छ। अब यो सोराई
ल यहाँको अलिकति ल।
भयो।
हुन्छ नि, धेरै सोर्नु हुँदैन।
ए, रातिको भ्यू चाहिँ यस्तो छ। झ्यालबाट खिच्दैछु। यो रातभरि यस्तै हो, उज्यालो हुन्छ। अँध्यारो हुनुपर्ने राति यो स्नोले गर्दा सबै उज्यालो छ, बत्ती बाल्नै नपर्ने। यस्तो ठाउँमा चाहिँ यो हेरेर आनन्द लाग्छ राति। मध्यराति पनि बिउजेपछि हेर्छु कि यस्तो छ।